जो पछिल्लो समय एकदमै थला परेको अवस्थामा रुममा भेटिनु भएको छ। बुवाले बोल्न एकदमै गाह्रो भइरहेको छ। म त्यो कुराहरूलाई धेरै लमाउन पनि चाहन्न। अनि आमा पनि अलिक बिरामी बिरामी हुनुहुन्छ हो?
बिरामी भएर आएको।
सन्चो छैन है? खास 18 वर्ष
8, 10, 8, 10,
10 10 10 10 10 10 महिना।
ए
8, 10.
अनि यहाँ
8-10 महिना भयो। उहाँको छोरी पनि हुनुहुन्छ। उहाँले चाहिँ म भिजुअली मिडियामा आउन चाहदिनँ, म देखिन चाहन्न भन्नुभएको छ। उहाँको भनाइलाई पनि चाहिँ हामी सम्बोधन गर्दै
त्यो अहिले 3 वर्ष जति भयो। उहाँ एकदमै बसिरहेको ठाउँमा एकदमै फेन्ट हुने, अनि त्यो पसिना पुरै लुगै भिज्या जस्तो गरेर फेन्ट हुने कि त्यसरी भयो। अनि 4 वर्ष 4 महिनादेखि चाहिँ उहाँले त वकरमा हिँड्छिन्थ्यो, त्यो पनि छोडेर अब डाइपर युज गरेर राख्नु भएको छ कि अहिले चाहिँ। फर्स्टमा चाहिँ जीवन रेखा हो।
जन्मिसकेको थिएँ, जन्मिसकेको
जीवन रेखा भन्ने
पहिला जाउलाखेल डिस्टिलरीमा म्यानेजरमा जब गर्छिन्थ्यो, त्यसपछि चेतन कार्कीले उहाँलाई जीवन रेखामा फर्स्ट फिल्ममा खेलाउनु भएको। सोडियम लो भएको, तर एक्ज्याक्ट यो सबै टेस्ट गरिसक्यो, डक्टरले पनि पत्ता लगाउन सकेको छैन यो के भएको भनेर।
हेर्नुहोस् न,
पहिला के अरे बुढेसकालैमा भन्ने दोहोरी गीत छ नि एउटा, त्यो लास्ट गर्नुभएको, त्यसपछि गर्नुभएको।
औषधि दिन्छ।
जस्तै कला
पछि पछि गएर अलिक गाह्रो भयो, अब फिल्म लाइनमा पनि खेल्न सकिएन, त्यही त हो नि।
एउटा छोरा
बोल्नुहुन्छ, केही कुरा भन्नुहुन्छ?
बोल्छु बोल्छु,
बोल्नुहुन्छ? अहिले कस्तो छ भन्नु त?
अहिले त ठिकै छ, ठिकै राम्रो छ।
ठिकै छ
ठुलो छोरी बोले।
पक्कै पनि।
तपाईँ भन्दैन thank you, धन्यवाद।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज दुईजना गेस्टहरू हुनुहुन्छ। पछिल्लो समय एकदमै धेरै दुःखी छु म, किनभने नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखिबाट चाहिँ काम गर्दै आइरहनुभएका एकजना चलचित्रकर्मी जो चाहिँ पछिल्लो समय जयनन्द चन्द, जो पछिल्लो समय एकदमै थला परेको अवस्थामा रुममा भेटिनु भएको छ। आफ्नो भाडामा बसिरहनु भएको ठाउँमा हामी आइपुगेका छौँ र दुईजना उहाँको श्रीमान श्रीमती नै यति बेला हामीसँग हुनुहुन्छ र विशेष गरी उहाँ बोल्न सकिरहनु भएको छैन, यावत समस्याहरू आइरहेका छन्। के भएको थियो, कसरी यस्तो अवस्थामा पुग्नुभयो, हामी उहाँहरूको मुखबाट सुन्नेछौँ। आमाले बोलेर बताइदिनु हुनेछ। सबैभन्दा पहिला हामी उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ आमा, नमस्ते। नमस्ते बुवालाई नमस्ते।
नमस्ते।
बुवा नमस्ते। पक्कै पनि एकदमै दुःखदायी अवस्था छ, बुवा बोल्न सकिरहनु भएको छैन र यहाँ एकदमै दयनीय अवस्था जस्तै बनेको छ पछिल्लो समय। मुवालाई सोध्न चाहन्छु, घर गाउँको घर कहाँ यहाँको थाहा छ?
के देहरादुन कहाँ रे?
सम्झिनुहुन्छ?
बैतडी
बैतडी बसे चाहिँ बिहा भयो
बैतडी। बैतडीबाट चाहिँ काठमाडौँ आउनुभएको चाहिँ कति भयो?
देहरादुन। यहाँ त यहाँ जन्मिया म यहाँकै हो। म चाहिँ
हजुर चाहिँ यहीँको। म हजुरसँग थोरै क्वेसन सोध्छु, बुवालाई बोल्नलाई नै अलिकति
सिनेमामा त हेर्न आउँथेँ नि त, सिनेमा सुटिङ भएर आएको थिएँ म।
हजुर। ए सुटिङमा भेट्नु भयो उहाँलाई? कति वर्ष अगाडि?
होइन, एकै ठाउँ बसेँ हामी बिहा गरेर।
जस्तै तपाईँहरूको कति वर्ष भयो बिहा भएको चाहिँ?
बिहा वर्ष कति भयो? भयो होला 9-10 वर्ष, 9 वर्ष भएपछि त्यही हो,
बिहे गरेको चाहिँ कति वर्ष भयो
9 वर्ष भयो।
बुवा?
40
दुई ऊभन्दा
37। हजुर। मैले एकदमै बुझ्न सकिरहेको छैन, बुवाले बोल्न एकदमै गाह्रो भइरहेको छ। म त्यो कुराहरूलाई धेरै लमाउन पनि चाहन्न। एकदमै दुःखलाग्दो अवस्था रहेको छ यहाँनिर। एकदमै यहाँहरू सबैजनाले यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र आमालाई पनि, आमा पनि अलिक बिरामी बिरामी हुनुहुन्छ हो?
बिरामी भएर आएको।
सन्चो छैन है? खास उहाँसँग चाहिँ तपाईँको
थाप्तलीमा बसेको थिएँ, थाप्तली माइती हो मेरो सबै
ए माइती चाहिँ तपाईँको थापाथली,
राणाहरू छ नि त्यहाँ,
ए राणाहरू।
कल्याण सन्चै हिमालय सन्चै हामी त
के भएको खास बुवालाई चाहिँ यस्तो कसरी भयो, कहिलेदेखि भएको?
केही पनि नभएको मान्छे एकदम के भयो के भयो।
एक्कासी यस्तो भएको?
81
कति जति भयो यस्तो भएको चाहिँ?
भयो अहिले 2 महिना जति भयो। त्यो पहिले भयो, अहिले होइन, त्योभन्दा बढ्ता भयो अहिले त।
कति कति 4 महिना?
8, 10,
होइन, वर्ष कति होइन।
8, 10, 8, 10,
18 वर्ष, ए
10 10 10 10 10 10 महिना।
8, 10.
अनि यहाँ
8-10 महिना भयो। 8-10 महिना भयो। बिरामी भएको चाहिँ 8-10 महिना भयो भनेर भनिरहनु भएको छ। एकदमै दुःखलाग्दो अवस्था छ।
अब मेरो पनि खुट्टै नचलेर के अपझटो के हो के होइन, अहिले त चलिसक्यो हिँड्छ।
तपाईँको पनि खुट्टा चल्दैन? ए पहिला चलेन है।
त्यही भएर उसले नि स्याहार्न नि छोरीले स्याहार्छ भनेर नि यहाँ ल्याएको।
दिदीलाई म थोरै सोध्न चाहन्छु। दिदी, उहाँको छोरी पनि हुनुहुन्छ, उहाँले चाहिँ म भिजुअली मिडियामा आउन चाहदिनँ, म देखिन चाहन्न भन्नुभएको छ। उहाँको भनाइलाई पनि चाहिँ हामी सम्बोधन गर्दै म बुवा मम्मीलाई अलिकति बोल्नको लागि अलिक अनकम्फर्ट भयो जस्तो हामीले फिल गऱ्यौँ। बुवालाई एकदमै गाह्रो पनि भइरहेको छ, मम्मी पनि बिरामी हुनुहुन्छ, त्यो कारणले म हजुरसँग पनि थोरै सोध्न चाहन्छु। खास बुवा आमा कति कति वर्षको हुनुभयो होला?
अब आमा त 93 भइसक्यो, अनि बुवा चाहिँ नि अब अरूले अब दिदीहरूले भन्दा चाहिँ 17 इयर्सै यङ्गर हुनुहुन्छ भनिन्छ होइन, तर एक्ज्याक्ट एज चाहिँ मलाई 75, बिट्विन 75 to 80 जस्तो लाग्छ।
हजुर,
र उहाँ एज चाहिँ नि अब भिन्दा भिन्दै लेख्नुहुन्छ है, त्यो एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा छैन एक्चुअली।
खास पक्कै पनि एकदमै यहाँ हामीले चाहिँ बुवा बोल्न नसकिरहेको अवस्था होइन, मम्मी पनि अलिकति बिरामी बिरामी भएर भर्खरै उठेको हो कि जस्तो पनि देखिन्छ। खास के भएर यस्तो भएको थियो अलिकति थोरै विस्तृतमा बताइदिनु, अलिक लाउडली बोलिदिनु पऱ्यो हजुर, अलिक परे हुनुहुन्छ त्यो कारणले यतापट्टि आइदिनु न हजुरले। हामी दर्शकको माझ क्षमा प्रार्थी छौँ, हामीले उहाँको अनुहार देखाउन सकेनौँ, तैपनि विशेष गरी खास के भएको थियो त्यो?
ठिकै छ। उहाँलाई चाहिँ सुगर प्रेसर सबै थियो पहिलादेखि नै, अनि यो अहिले 3 वर्ष जति भयो उहाँ एकदमै बसिरहेको ठाउँमा एकदमै फेन्ट हुने, अनि त्यो पसिना पुरै लुगै भिज्या जस्तो गरेर फेन्ट हुने कि त्यसरी भयो। अनि अब हामीले थाहा पायौँ त्यो जीवन जल खानिदिएपछि अलिकति रिलिफ हुने है। अनि पछि डक्टरहरूलाई चेकअप गराए सोडियम लो रहेछ अहिले चाहिँ। कारण चाहिँ 3 वर्षदेखि चाहिँ एकदमै बिरामी, अनि 4 महिनादेखि चाहिँ उहाँले त वकरमा हिँड्छिन्थ्यो, त्यो पनि छोडेर अब डाइपर युज गरेर राख्नु भएको छ कि अहिले चाहिँ।
पक्कै पनि अब म यहाँलाई अनुरोध गर्न चाहन्छु, विशेष गरी यसरी वृद्ध बुवा मम्मीलाई लिएर हजुर यसरी बसिरहनु भएको छ, पक्कै पनि तपाईँले धेरै मेहनत गरेर बुवा मम्मीको पालन पोषण पनि गरिरहनु भएको छ होला।
गाह्रो छ एकदम।
र विशेष गरी हाम्रो आम दर्शकहरूलाई चाहिँ पक्कै पनि ती महान नारी को हुन् भनेर कौलता खुल्दुली भएको हामीले अघिल्लो भिडियोहरूमा पनि पत्ता लगायौँ। यदि यहाँलाई अप्ठ्यारो छैन भने पक्कै पनि हाम्रो आम दर्शकहरूको माझमा आइदिएर चाहिँ थोरै बुवा मम्मीको बारेमा ब्रिफिङ गरिदिनु भएदेखि हामी आभारी हुने थियौँ।
होइन, ठिकै छ यत्तिकै। महान नारी त के भन्नु, गर्नु त गर्नु परिहाल्यो, फेरि बेला बेलामा कराउनु पनि पर्छ, गाली गर्नु पनि पर्छ, माया पनि गर्नु, सबै गर्नुपर्छ।
बुवा मम्मीको कतिजना
गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ कि बुढाबुढीहरूलाई जुन स्याहार्न नि असाध्यै गाह्रो हुँदो रहेछ।
बुवा मम्मीहरूको चाहिँ सन्तानमा चाहिँ हजुर मात्रै एकजना छोरी मात्रै।
म एकजना मात्रै। उहाँले चाहिँ अलि लेटै बिहा गर्नुभएको कि आफ्टर 40-45 समथिङ त्यतिमा बिहा गर्नुभएको अरे। त्यसपछि म एकजना मात्रै हो।
भनेपछि बुवाको बिहे चाहिँ 45 वर्षमा भयो।
मम्मी आफ्टर 45 भएको रे भने अब मलाई पनि एक्ज्याक्ट त थाहा छैन, म पछि दिदीहरूलेबाट सुनेँ कि मैले। अनि म एकजना मात्रै, उहाँको अरू कोही पनि छैन।
भनेपछि ढिलो समयमा चाहिँ उहाँको बिहे भयो होइन?
ढिलो बिहा भयो।
सुनेअनुसार हुन्छ नि, अलिकति ढिला बिहा गरेर हजुर जन्मेर अलिकति ठुलो भइरहँदाखेरि चाहिँ आफ्नो बुवा मम्मीसँग चाहिँ धेरै कुराहरू सोधिन्छ। तीमध्ये के भन्नुहुन्थ्यो, खास कसरी चाहिँ के भएको रहेछ थोरै अलिकति सुनौँ न।
अब खै दिदीहरूकोबाट भन्दाखेरि मुवा बुवासँग आमासँग त मेरो अलिक कुरा त्यस्तो मिल्दैन होइन, बुवासँग त अलि अट्याचमेन्ट धेरै छ आमाभन्दा। अनि दिदीहरूले भन्दा चाहिँ नि बुवा चाहिँ यङ्गर हो भन्छ कि। मेरो थाप्तलीमा एकजना ग्रान्ड मदर पनि होइसिन्छ, उहाँले चाहिँ धेरै कान्छु बुवा नत्र भने मलाई एज एक्ज्याक्ट पनि थाहा थिएन। मैले अस्ति 80 लेखिदिएको थिएँ कि, अनि दिदीहरूले आएर सबै प्रेसक्रिप्सनमा सबै चेन्ज गरिदिएको थियो एजहरू। अब एक्ज्याक्ट चाहिँ मलाई पनि थाहा भएन त्यो एज चाहिँ उहाँको। अब कुनैमा 80, अब पहिला कामना हेर्दा त अहिले 100 पनि पुगिसक्यो फेरि। एज चाहिँ नि अलि एक्ज्याक्ट भन्सिनँ कि, त्यही भएर यस्तो भएको।
उहाँको जस्तै हजुरहरू जन्मिसकेपछि हो उहाँले कलाकारिता यात्रा सुरु गर्नुभएको अथवा के हो तपाईँलाई थाहा भएअनुसार?
म त जन्मिसकेपछि याद भएन, तर फर्स्टमा चाहिँ जीवन रेखा हो।
जन्मिसकेको थियो, जन्मिसकेको।
जीवन रेखा भन्ने।
पहिला जाउलाखेल डिस्टिलरीमा म्यानेजरमा जब गर्सिन्थ्यो, त्यसपछि चेतन कार्कीले उहाँलाई जीवन रेखामा फर्स्ट फिल्ममा खेलाउनु भएको। त्यति बेला अब म स्कुलमै थिएँ, अब मलाई त्यति याद त छैन खेलेको पनि, तर जीवन रेखा हो फर्स्ट फिल्म चाहिँ।
हजुर अहिले म्यारिड अनम्यारिड के हो खास?
म्यारिड हो।
भनेपछि अहिले चाहिँ बुवा मम्मीसँगै हजुर हजुरको हस्बेन्ड यहाँ बस्नुहुन्छ।
हजुर, दुईवटा छोरा छ मेरो,
पक्कै पनि बुवा मम्मीको चाहिँ तपाईँले नै ख्याल गरिरहनु भएको छ।
मैले गर्नुपर्छ हजुर। त्यही
खास बैतडीमा पनि अहिले एकदमै हामीले अलिकति अवस्था पनि त्यस्तै देख्यौँ। खास आर्थिक अवस्था अलिकति ब्याकग्राउन्ड चाहिँ कस्तो हो, खास कस्तो परिवारमा हुनुहुन्थ्यो उहाँहरू तपाईँ?
म बैतडी चाहिँ कहिले पनि पुगेको छैन, तर बैतडीमा एक्ज्याक्ट बर्थ प्लेस चाहिँ ड्याडीको बैतडी भन्छिन्छ होइन, म चाहिँ पुगेको छैन, तर ड्याडीहरूले चाहिँ चिन्छिन्छ सबै, मलाई चाहिँ त्यति थाहा छैन बैतडीबारे।
भनेपछि यहीँ नै काठमाडौँमै सबै कुराहरू उहाँहरूको बिहा पनि यतै आएर भयो होला जहाँसम्म लाग्छ।
हजुर हजुर, काठमाडौँमै भएको,
मामा घर चाहिँ उहाँको घर चाहिँ यता थापाथली हो।
थापाथली। हजुर,
आमालाई के बोल्न मन लागिरहेको छ जस्तो लाग्छ, म आमालाई पनि सोध्छु।
फ्यामिलीहरू छ नि त्यो हनुमान थान भयो, त्यही हो मेरो।
जस्तै कि अब हुन्छ आमा 40-45 वर्षमा हजुरले भर्खर बिहा गर्नुभयो होइन, खास के थियो त्यो बिहा गर्नुपर्ने?
त्योभन्दा अगाडि हो क्या अरे, 40-45 होइन बिहा भएको
कति वर्ष जति त्यस्तै हो है।
10 वर्ष कि कति
बिर्सिनु भयो अहिले के थियो, लभ म्यारिज हो कि एरेन्ज म्यारिज? माया गरेर बिहा गर्नुभएको
बुवा बुवाले गराइदिइहाले आएर।
थियो? लभ म्यारिज भएको थियो बुवा? लभ होइन? पक्कै पनि रमाइलो भन्दा पनि म
राम्रो भएपछि सबैजना त्यही त हो नि, म पनि हट्टाकट्टा
हजुर राम्रो हुनुहुन्थ्यो त्यतिखेर।
छैन। अहिले त कहाँ राम्रो छु।
पक्कै पनि यहाँहरूमाझ म अनुरोध गर्न चाहन्छु, विशेष गरी जयनन्द चन्द बिरामी अवस्थामा हुनुहुन्छ, एकदमै अप्ठ्यारो अवस्था रहेको छ र यहाँ चाहिँ आफ्नो छोरीले चाहिँ उहाँहरूलाई पालन पोषण गरेर औषधिहरू, हस्पिटलको दबाईहरू लगायत हातमा एकदमै यो समस्याहरू देखेको। खास के भएको आमा यो चाहिँ के भएको?
त्यस्तो चिनी खानु भने ब्लड प्रेसरबाट त्यस्तो हुन्छ।
यो ब्लड प्रेसरले हो?
गइसक्यो
के भएको दिदी यो खास?
सोडियम लो भएको, तर एक्ज्याक्ट यो सबै टेस्ट गरिसक्यो, डक्टरले पनि पत्ता लगाउन सकेको छैन यो के भएको भनेर।
हेर्नुहोस् है,
पहिला पहिला त झन् यो समाएर नुहाउन लग्दाखेरि यो हात यस्तो हुँदा स्किनै निस्किन्थ्यो, यहाँ त घाउै भएको थियो।
औषधि दिन्छु
यो आफै आउँछ अनि फेरि जान्छ होइन, तर एक्ज्याक्ट सबै टेस्ट गर्दा पनि के भएर भएको पत्ता लगाउन सकेको छैन।
उहाँ अहिले के के छ रोग चाहिँ के के छ उहाँलाई खास?
अहिले चाहिँ नि सुगर लो भएको छ, फेरि निलै भएको छ सुगर, सुगर निल भएर सुगरको औषधि कम गरेछ, तर सोडियम लो भएको छ, फेरि नुन खानुपर्ने भएको छ।
के खानाहरू के खानुहुन्छ उहाँले अहिले चाहिँ?
खाना त सबै रुचि सबै धेरै, खाना त राम्रैसँग खाने हो,
पहिले अलिक खानु मन गरिरहेको थियो अरे बिचमा बिरामी भएर अलिक खानु मन गरेको थियो, अहिले त खान्छ।
खानुहुन्छ है?
खाना त एकदमै खाने, तर अस्ति नै त्यो
पिरो अमिलो दिएको छैन।
यस्तो बोली बन्द भएको चाहिँ कति भयो?
बोली बन्द भए त धेरै भइसक्यो, कति 8-10 वर्ष भयो होला,
उहाँले कलाकारिता गर्न छोड्नुभएको कति वर्ष भयो?
त्यस्तै भयो होला 8-10 वर्ष। त्यो लास्टमा ऊ गर्नुभएको थियो उहाँले, के अरे बुढेसकालैमा भन्ने दोहोरी गीत छ नि एउटा, त्यो लास्ट गर्नुभएको, त्यसपछि गर्नुभएको।
8-10 वर्षै भइसक्यो। जस्तै कलाकारिता यात्रामा अब अलिकति ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड जाँदाखेरि चाहिँ कस्तो परिवारको मान्छे हो, खास आर्थिक अवस्था कस्तो भन्ने कुराहरू पनि दर्शकहरूलाई एकदमै धेरै चासोको विषय पनि बनेको छ, किनभने उहाँ एकदमै धेरै पुरानो कलाकार पनि हुनुहुन्छ, विशेष गरी एकदमै धेरै दर्शकहरूले मन पराइदिनु पनि भएको थियो र राष्ट्रिय स्तरको कलाकार पनि हुनुहुन्छ। विशेष गरी आर्थिक स्थिति कस्तो थियो, यो हिजोको दिनमा के गर्नुहुन्थ्यो होला, अब अलिकति सेफ ल्यान्डिङ हुन्छ नि, अब बिरामी पर्दा दुःख सुखमा चाहिँ दुःख पर्दाखेरि उपचार गर्न सक्ने सक्षम भएर बस्नु भएको छ छैन भन्ने कुराहरूमा पनि एकदमै कहुलता भइरहेको छ, त्यो चाहिँ खास के हो थोरै?
त्यस्तो आएर यस्तो हिँड्थ्यो, हिँड्ने
ए होइन, पहिला त राम्रै थियो, आर्थिक अवस्थाहरू पनि राम्रै थियो होइन, पछि पछि गएर अलिक गाह्रो भयो। अब फिल्म लाइनमा नि खेल्न सकिएन, त्यही त हो नि।
एउटा छोरा स्वर्गीय भइहाल्यो, शुभ शमशेर भन्ने उहाँको छोरा गए स्वर्गीय भयो नि।
हजुर, पक्कै पनि अलिकति बिरामी अवस्थामा हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ, यहाँहरूले बुझिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। र विशेष गरी अहिले चाहिँ तपाईँले के काम गर्नु खास? तपाईँले चाहिँ अहिले जसरी यहाँ बस्नु भएको छ, फ्ल्याटको भाडा पनि पक्कै पनि तिर्नुपर्छ होइन, उहाँहरूलाई चाहिँ खाना खुवाउनु पऱ्यो, आफू बाँच्नु पऱ्यो, आफ्नो बच्चाहरू पढाउनु पऱ्यो, के गर्दै हुनुहुन्छ अहिले चाहिँ तपाईँले चाहिँ?
अब सबै मेरो हस्बेन्डले गरिरहेको छ, उहाँको चाहिँ म्यान पावर अफिस छ बानेश्वरमा, सबै उहाँले हेरिदिइराखेको छ।
के गर्नुहुन्छ उहाँ चाहिँ? मेन पावर।
अब मैले पनि पहिला जब गर्थेँ, जब सब छोडिदिएँ, अहिले चाहिँ अब घरैमा बसिरहेको छु अहिले चाहिँ हेरेर उहाँलाई।
पक्कै पनि एकदमै धेरै दुःख रहेको छ। अनुरोध गर्न चाहन्छु यहाँहरूले विशेष गरी यो सरकारको ध्यान जानुपर्ने पाटो पनि हो जस्तो मलाई लाग्छ, किनभने कलाकारलाई चाहिँ राष्ट्रको गहना भनेर पछिल्लो समय जुन नाम दिएको छ, तर जुन नाम दिइन्छ काममा व्यवहारमा त्यो उतार्न सकिरहेको छैन। र एकजना कलाकारलाई यसरी समस्या परिरहँदाखेरि पक्कै पनि आम अडियन्सहरूले सहयोग गरेको बेला सरकार मौन बस्नुलाई हामीले के कसरी लिने भन्ने कुरा पनि यसमा चाहिँ केन्द्रित हुन्छ। र विशेष गरी यहाँहरूमा अनुरोध गर्न चाहन्छु, जयनन्द चन्द यहाँहरूले एकदमै चिनिरहनु भएको अनुहार हो र यहाँहरूले सपोर्ट गरिदिनु होला, सक्ने सहयोग गरिदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। हस्पिटलमा गएर उहाँले फेरि पनि फिल्म इन्डस्ट्रीमा आएर एउटा दुईवटा फिल्म, दुई चारवटा फिल्म कति उहाँले सक्नुहुन्छ जहाँसम्म लाग्छ। अब उमेर पनि ढल्किँदै गएको छ झन् त, तर चाहिँ उहाँहरूले पहिलाको अवस्थामा फर्काएर काम गर्न सक्ने वातावरण हामीहरूले केही रकम सहयोग गरेर गर्न सक्यौँ भने एकदमै हामीलाई पुण्यको काम पनि हो जस्तो मलाई लाग्छ। र विशेष गरी एकदमै मायाको जोडी छ, लभ म्यारिज गरेको भन्नुहुन्छ आमाले, एकदमै विशेष गरी दुईजना यसरी बसिरहनु भएको छ। दिदीले नै सबै कुरा गरिरहनु भएको छैन।
हजुर,
कति जति खर्च हुन्छ लगभग उहाँलाई उपचार गर्न नर्मल्ली? के भन्नुभएको छ डाक्टरको केही आँकडा त्यस्तो?
अब त्यो होइन, त्यस्तो होइन, अब उहाँहरूले टेस्ट गरेर यताउता गर्ने त्यति बेला गर्ने हो होइन, लग्न पनि गाह्रो छ। अस्ति चाहिँ फुल बडी चेकअपै गरा हो, त्यसमा चाहिँ सोडियम लो रहेछ, अरू त त्यस्तो केही छैन। अब त्यो खुट्टाहरू पनि अलिक विकै भइसक्यो कि, त्यही भएर अलिक विकनेस छ। अब अहिले चाहिँ डाइपर लगायो भएर प्रब्लम भयो कि खास त, तर उहाँको अब त्यही वृद्ध भत्ता, यही के भन्छ नि यो चलचित्र भत्ता, यसैमा डिपेन्ड थियो कि, अनि त्यो डाइपर लाउनु थालेपछि अलिक गाह्रो भएको अहिले।
भनेपछि उहाँलाई दिसा पिसाब गर्नलाई उहाँ आउनु त जानुहुन्न, ड्राइभरमै गर्नुहुन्छ अहिले।
डाइपरमै हो।
एकदमै गाह्रो अवस्था छ। जो यो लगभग 75-80 वर्षको हुनुभयो भन्नुभयो है।
अब त्यस्तै
मम्मी जेठो हो उहाँभन्दा?
हो, जेठो।
अहिले बोल्न सक्नुहुन्न है बुवा?
हजुर।
बोल्न सक्नुहुन्न है?
अलिअलि।
बोल्छ अलिअलि कुरा हुन त अस्ति नै त थिएन, अब राम्रै भएको छ।
बोल्छु।
अहिले अलिअलि बोल्न थाल्नुभयो है। के भन्नुहुन्छ, जस्तै तपाईँलाई अहिले माइततिर जाँदा सपोर्ट हुने आर्थिक अवस्थाहरू होइन, कसैले उपचार गर्नको लागि पैसा सैसा सहयोग गर्ने कोही हुनुहुन्छ?
आफ्नो त हो नि बिमारी त।
कसैले सहयोग गर्नुहुन्छ त्यसरी उपचार गर्नको लागि गर्नु पऱ्यो भने कसैले गरिरहनु भएको छ? छैन है। पक्कै पनि एकदमै दुःखको अवस्था छ र मैले यहाँ धेरै बुवालाई अलिकति गाह्रो पनि भइरहेछ। पछिल्लो समय चाहिँ कलाकारहरू पनि आउनुभयो यहाँ चाहिँ सहयोग, उहाँहरूलाई केही रकम सहयोग गर्न अथवा चाहिँ हौसला उत्साह दिनको लागि आउनुभयो भन्ने कुरा सुन्यो। को को आउनुभयो?
हजुर, वसुन्धरा भूषालजी आउनुभयो, दिपाश्री अनि सरिता लामिछाने अनि ऋषि अनि कविता गोलाल, ऋषि समथिङ मलाई त्यो हजुर ऋषि लामिछाने हजुर उहाँ, अनि भुवन चन्द, अनि उहाँ एकजना के कुमारी फिल्मको एक्ट्रेस, म त्यो नाम चाहिँ एक्ज्याक्ट थाहा भएन, कुमारी फिल्ममा खेल्नु भएको छ नि, पुरानो पुरानो ब्ल्याक एन्ड व्हाइट कुमारीमा खेल्नु उहाँ आउनु भएको थियो सँगै।
ऋषि लामिछाने दाई हुनुहुन्छ, कविता गेलाल दिदी पनि आउनुभएको थियो। त्यो सबैजना सँगै आउनुभएको थियो।
हजुर हजुर, सँगै आउनुभएको थियो।
के भन्नुभयो उहाँहरूबाट चाहिँ के?
दिपाश्री त हामी कहाँ दुई तिनचोटि आइसक्नुभयो, उता घरमा नि आउनुभएको थियो। उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको छ, तर मैले हेल्प गरेँ भनेर चाहिँ नभन्नु, देखाउन चाहनुहुन्न उहाँ। दिपाश्रीले चाहिँ धेरै हेल्प गर्नुभएको छ हामीलाई। हजुर त्यही हो।
पक्कै पनि दिपा दिदीलाई पनि एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आफूले सक्ने रकम अथवा आफूले सक्ने चाहिँ सहयोग गरिदिनु भएको छ, जुन सहयोगले गर्दा आज पनि
दिपकजीले पनि गर्नुभएको छ सँगै।
के भन्नुभयो उहाँहरूले चाहिँ यस्तो अवस्था देखिसकेपछि?
अब त्यही हो, अब के भन्नु भन्न त अब सरिता लामिछानेहरूले त उहाँलाई 10 वर्ष अगाडि देखाएर रहेछ, अनि रोएर जानुभयो कि अब पहिला कस्तो हुनुहुन्थ्यो अहिले कस्तो भइसक्यो भनेर। त्यही हो।
पक्कै पनि एउटा एकदमै दुःखको अवस्था छ र विशेष गरी यहाँ मलाई खास गरी बोल्न शब्दहरू नै आइरहेको छैन। विशेष गरी यहाँ एकदमै धेरै पीडाहरू लुकेका छन्। यो उमेरमा एउटा कलाकार चाहिँ राष्ट्रको गहना भनेर भनेको कलाकारलाई यस्तो अवस्थामा आइरहँदाखेरि चाहिँ सहयोगका बाटाहरू खुलेका छैनन्, सहयोगका ढोकाहरू खुलेका छैनन्। पक्कै पनि हामीले अनुरोध गर्न चाहन्छौँ, हामी बेला बेलामा तपाईँहरूमाझ हामीले आर्थिक सहयोगको अपेक्षा गरिरहेका हुनेछौँ। पक्कै पनि यसै गरी पीडामा रहिरहनुभएका हरेक नेपालीहरूलाई सहयोग गर्नका लागि यहाँहरूको मन सधैँभरि चाहिँ अब्बल रूपमा लागिरहेको पनि हामीले थाहा पाएका छौँ। अघिल्ला हाम्रो चाहिँ प्रोजेक्टहरूमा पनि यहाँहरूले सहयोग गरिरहनु भएको छ र यसपालि पनि सहयोग गर्नको लागि अपिल गर्न चाहन्छु र एकदमै बुवालाई नआत्तिनको लागि पनि भन्न चाहन्छु। हाँसिरहनु भएको छ, एकदमै बोल्न सक्ने भएकोदेखि बोल्नुहुन्छ, केही कुरा भन्नुहुन्छ?
बोल्छु बोल्छु।
बोल्नुहुन्छ? अहिले कस्तो छ भन्नु त?
अहिले त ठिकै छ, ठिकै
ठिकै छ।
चिनी दिएको छैन, गुलियो गुलियो के चिनी दिएको
हजुर, ए सुगर छ अनि होइन? अहिले ज्यानमा चाहिँ के भएको यो यस्तोहरू चाहिँ के भएको यो खास के दुख्छ कि दुख्दैन? यस्तो
छैन,
छैन।
दुखेको छैन? छैन है। कति वर्ष भयो हजुरले फिल्म नखेल्नु भएको अहिले?
धेरै हो।
धेरै भयो है,
एउटा खेलेको थियो नि यो इन्डियातिर गया त्यहाँ आएर के घुम्नु कि नहिँड्नु भने है के भने चाहिँ एउटा खेलेको छ।
10 वर्ष, करिब 10 वर्ष नै भइसकेको छ उहाँले फिल्म खेल्न छोड्नुभएको। एकदमै अनुरोध गर्न चाहन्छु, मैले विशेष गरी यो भिडियो बनाउनुको कारण पनि यहाँहरूमा सहयोगको अपिल गर्नको लागि हो र विशेष गरी उहाँहरूलाई सहयोग गरेर बचाउनको लागि अनुरोध पनि गर्न चाहन्छु। एकदमै धैर्य धारण पनि गरिदिनु होला। उहाँ नेपाली दर्शकहरूले यहाँहरूको अवस्थालाई देखिसकेपछि पक्कै पनि सहयोग गर्नुहुनेछ। के भन्न चाहनुहुन्छ, के भन्न मन छ हाम्रो दर्शकलाई?
राम्रो छ।
ठुलो छोड्नु बोल्नै सक्दैन।
पक्कै पनि
10।
उहाँ एकदमै धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद।
उहाँले चाहिँ सबैजनालाई धन्यवाद भनेर भनिरहनु भएको छ। यहाँहरूले सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। र विशेष गरी हामीले त्यो भिडियोको क्लिपमा चाहिँ उहाँको फोन नम्बर, खाता नम्बर सबै राखिदिएका हुनेछौँ। यहाँहरूले खातामा पनि हालिदिन सक्नुहुनेछ र फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। फोन गर्दाखेरि चाहिँ उहाँहरूलाई बोल्न अलिकति गाह्रो हुने भएकाले हामीले उहाँको छोरीको नम्बर राखिदिएका हुनेछौँ। यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, सहयोग गरिदिनु होला। र के भन्नुहुन्छ आमा, पछिल्लो समय यहाँ हजुरहरूलाई हेरेर बसिरहनु भएको दर्शकलाई चाहिँ के भन्नुहुन्छ, सहयोग गर्नु भन्नुहुन्छ
कसलाई? उहाँहरूलाई
दर्शकलाई, सबै नेपालीलाई?
चिनेको छैन के भन्नु,
उहाँहरूले चाहिँ चिन्नुहुन्छ।
त्यही हो, यहाँ चिनेको छैन, धेरै छैन। यो आफ्नो साइनो पर्ने रिस्ता पर्नेहरूका म उस्तो जान्न कि कतै पनि।
पक्कै पनि अनुरोध गर्न चाहन्छु सबैजनाले सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, एकदमै सेयर गरिदिनु होला, सके जति सेयर गरिदिनु होला र त्यो सेयरले चाहिँ सहयोगी मनसम्म यो भिडियो पुगोस् र उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई चाहिँ ठिक भएको हामीले सुन्न पाऊँ। अनुरोध गर्न चाहन्छु भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै धन्यवाद। नमस्ते बुवा। नमस्ते नमस्ते।